प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज 3 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे, जय श्री नारायण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न पनि नभुल्नुहोला। यसो गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर थप हामीलाई अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल असोज 3 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2024 सेप्टेम्बर 19 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागा तिथिमा प्रतिपदा आज बिहानको 6:19 सम्म, त्यसपछि द्वितीया। नक्षत्रमा उत्तर भाद्रपद बिहानको 11:13 सम्म, त्यसपछि रेवती। योगमा वृद्धि बिहानको 11:51 सम्म, त्यस पछाडि ध्रुव। करणमा कौलव बिहानको 6:19 सम्म, त्यस पछाडि तैतिल। चन्द्रमा मीन राशिमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा छत्रयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वारसुल दक्षिण दिशामा, योगिनीको दिशा बिहानको 6:19 सम्म प्रतिपदा, त्यसपछि द्वितीया। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:51 सूर्यास्त बेलुकाको 6:02 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज द्वितीय श्राद्ध पुञ्चली भुजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:29 अपराह्नको 3 बजीसम्म काल दक्षिण दिशामा रहने यमघण्टा बिहानको 5:53 देखि बिहानको 7:24 सम्म, रोग उद्वेग बेला बिहानको 7:24 देखि बिहानको 10:27 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दही खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:27 देखि दिउँसोको 1:29 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:23 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा साथमा राहु पनि रहने दिन हो। चन्द्रमाथि तृतीय भावमा वृष राशिमा बृहस्पति, चन्द्रमाथि चतुर्थ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमाथि छैटौँ भावमा सिंह राशिमा बुध, चन्द्रमाथि सातौँ भावमा कन्या राशिमा केतु र सूर्य, चन्द्रमाथि आठौँ भावमा तुला राशिमा शुक्र, चन्द्रमाथि बाह्रौँ भावमा कुम्भ राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, आज तपाईहरुका लागि के कस्तो दिन रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने धनम हानि भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। असम्भव आशामा वा जोखिममूलक काममा धन लगानी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा आफूले जानेका कुनै पनि काम धन्दा आदिमा मात्र सक्रिय रहने प्रयत्न गर्नु नै तपाईहरुका लागि बच्ने उपाय हुनु हो। रोमाञ्च र प्रेम विश्वासको जगमा मात्र विकसित हुने समय रहेको छ। आजको दिनमा त्यस्ता व्यक्तिहरूसँग भेटघाट हुन सक्छ जो व्यक्तिहरू स्वार्थी रहन सक्नेछन्। त्यसैले आफ्ना भित्री रहस्यात्मक कुराहरू बाहिर खोलेर प्रकट गरिरहनु तपाईहरुका लागि त्यति राम्रो नहुन सक्छ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा घर परिवारका सदस्यहरूबाट सामान्य साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले घर परिवारका सदस्यहरूका इच्छा पूर्तिका लागि धन खर्च गर्नुपर्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट लाभ लिन सक्ने खालको समय रहेको छ। तपाईहरूले आज कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। आजको दिनमा मानसिक तनाव केही कम तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ रहनेछ। तर जति पनि स्वदेशमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूको मनमा ज्यादा कुराहरू खेल्न सक्ने समय रहेको छ। आज सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन होइन। आकस्मिक रूपमा तपाईहरूले नोक्सानी बेहोर्नु पर्ने अवस्था आउन सक्नेछ। त्यसैले आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा आफै गर्नुपर्छ। विश्वास गुमाउने अवस्था आउन सक्छ। आजको दिनमा कुनै क्षेत्रमा पनि जबरजस्ती तपाईहरूले आफूले लगानी गर्नु राम्रो हुँदैन। भन्नुको मतलब नयाँ नयाँ कुनै पनि क्षेत्रहरूमा नयाँ नयाँ चिजवस्तु किनमेलमा तपाईहरूले आकर्षित भइरहँदा त्यति भने जस्तो राम्रो हुँदैन। आजको दिनमा मिथ्या आरोप लाग्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिन तपाईहरूले चाहिँ अलि बढी ज्यादा सकारात्मक बनाउनका लागि सेतो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने केही हदसम्म तपाईहरूलाई राम्रो हुन सक्छ, लाभ प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू श्रमिक वर्गका लागि पूर्ण श्रमको मूल्य गुमाउने अवस्था चाहिँ होइन, तर भने जस्तो लाभ लिन भने अलिक गाह्रो पर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने आज त्यति शुभ समय होइन। अब इमर्जेन्सी निस्कनै पर्ने छ भने शुभ समयको विचार गर्नु, जान्ने बुझ्नेको राय लिनु तपाईहरूका लागि उचित हुनेछ। आजको दिनमा तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, व्यापारी वर्गले आफ्ना बन्द व्यापार आदिमा सक्रिय भइरहँदा चाहे जस्तो आफूले सोचे जस्तो लाभ नभएको महसुस गर्न सक्ने समय रहेको छ। तपाईहरूले पनि बोल्दाखेरि निकै होस पुर्याउनुपर्छ। व्यापारी वर्गले ग्राहक वर्गलाई सन्तुष्ट बनाउनका लागि हम्मे हम्मे पर्न सक्ने समय रहेको छ। आज व्यापारी वर्गका लागि मात्र भाग्यबल 35% रहनेछ। जति पनि रोजगार क्षेत्रमा हुनुहुन्छ, प्राइभेट क्षेत्र अथवा सरकारी जहाँ रहे तापनि तपाईहरूले पनि निकै कुनै न कुनै काम धन्दा आदिमा खटिरहँदाखेरि पनि ध्यान अर्कैतिर गएको महसुस गर्नुहुनेछ। आज तपाईहरूले ज्यादा दौडधुप गर्नुपर्छ कसैलाई दिएको बोली वचन पुरा गर्नका लागि भन्ने खालको समय रहेको छ। कर्मचारी वर्गका लागि मात्र भाग्यबल 40% रहनेछ। जति पनि तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आज 40% भाग्यबल रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि अल्छीपनामा वृद्धि हुन सक्छ। आज तपाईहरूमा पनि अलि बढी ज्यादा त्रास रहन सक्ने सम्भावना रहेको छ। भुलक्कड बानीले सताउन सक्छ। आज दिमागमा भइरहेको कुरा एकैछिनमा बिर्सन सक्ने सम्भावना रहेको छ। तपाईहरूका लागि मात्र भाग्यबल 40% हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। 40%लाई दिन शुभ छ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। महत्वाकांक्षा जाग्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा हाके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय पनि रहेको छ भने आज स्थिर प्रयोजनमा धन लगानी गर्ने विचार आउन सक्नेछ। पुराना सहकर्मीसँगको भेटघाटले मनलाई ताजा बनाउन सक्ने समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दाबाट लाभ लिने समय हो। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज व्यक्तित्व विकासका लागि राम्रो समय मान्न सकिन्छ। आफूसँग भएको खुबी, आफूसँग भएको सिपको प्रयोग गरेर लाभ लिन सक्नुहुनेछ। भौतिक सुख सुविधा जुटाउने सिलसिलामा तपाईहरूले नयाँ विचार र भावनाको उदय भएको महसुस गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा घर परिवारका सदस्यबाट पनि लाभ लिने समय हो, सहयोग प्राप्त गर्न सक्नुहुन्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा सफलता प्राप्तिका लागि तपाईहरू उन्मुख हुन सक्ने समय पनि रहेको हो। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रन सक्ने समय पनि रहेको छ। सेवाग्राही र वरिष्ठ कर्मचारी तपाईहरूबाट खुसी हुन सक्ने समय पनि रहेको हो। आज तपाईहरूले आफ्ना नजिकका मित्रहरूसँग भेटघाट गर्न सक्ने समय रहेको छ। टाढिएका व्यक्तिहरूलाई नजिक बनाउनका लागि चालेका कदममा तपाईहरू सफल बन्न सक्ने सम्भावना रहेको छ। आज विश्वासको वातावरण बन्न सक्छ भने समय अनुकूल देखिएको छ। कार्य लगनशीलता घट्ने होइन, कार्य लगनशीलता बढ्न सक्ने समय रहेको छ। दुर्जनहरूले आफ्नै बाटो तताउन सक्ने समय रहेको छ। शत्रुहरू कमजोर हुन सक्छन्। सहयोगीले आज सहकार्य गर्न सक्छन्, तपाईहरूलाई सहयोग गर्न सक्छन् भन्ने समय हो भने दैनिक उद्योग धन्दा बन्दा व्यापार आदिका क्षेत्रमा आय बढ्न सक्ने समय रहेको छ। हुन त अहिलेको समय र अहिलेको अवस्थालाई विचार गर्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा दिमागी क्षमतामा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूले बलभन्दा बुद्धिको उपयोग गर्नुभयो भने सफलता प्राप्त गर्न सक्ने अधिक सम्भावना रहनेछ। तपाईहरू धार्मिक क्षेत्रमा अलि रुचि राख्ने महानुभावहरूका लागि शान्तिको अनुभूति हुन सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामधन्दाबाट लाभ मिल्न सक्नेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, आफ्ना दैनिक उद्योग धन्दा व्यापार आदिमा खटिरहने महानुभावहरूका लागि भाग्यबल 55% रहनेछ। आजको दिनमा निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहेको छ। विश्वासको भरमा काम गर्नुपर्ने खालको समय रहेको हो। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि केही हदसम्म सकारात्मक समय पनि मान्न सकिन्छ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, आफ्ना दैनिक काममा खटिराख्नु भएको छ, तनाव थियो भने यी सबै कुराहरूमा सुधार आउन सक्ने सम्भावना रहेको हो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि मात्र भाग्यबल 60% रहनेछ। तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले आफूले धेरै व्यक्तिहरूलाई प्रभावित बनाउने र अरूलाई आफ्नो काममा खटाएर लाभ लिन सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गका लागि राम्रो समय हो, चाहे सरकारी चाहे प्राइभेट, आफूले गरेका कामबाट तपाईहरूलाई पनि लाभ मिल्नेछ। कर्मचारी वर्गका लागि मात्र 65% भाग्यबल रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आज मेहनत गरे अनुरूप लाभ लिन सक्ने समय हो। चुप लागेर बस्नुपर्ने दिन तपाईहरूका लागि होइन। आफूले आफ्ना दैनिक काममा विशेष ध्यान दिँदै पठन पाठनमा पनि ध्यान दिनुपर्छ भन्ने समय छात्र छात्राका लागि रहेको छ। तपाईहरूका लागि मात्र भाग्यबल 60% रहनेछ। कृषक वर्गका लागि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। आज 60%लाई दिन शुभ छ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आजको दिनमा प्रतियोगिता वा प्रतिस्पर्धामा तपाईहरूले भाग लिनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ र आफूले पूर्व योजना र तयारीका साथमा खट्नु भएको छ भने, भाग लिनुभएको छ भने विशेष लाभ मिल्ने समय हो। कुनै पनि कामलाई टुङ्गोमा पुर्याउने प्रयास हुन सक्ने समय रहेको छ। कुनै पनि काम सफल नबनाइकन तपाईहरूले अरूले बोलाउँदा पनि नसुन्ने खालको समय हो। परिश्रमको विकल्प छैन, त्यसैले आज सर्टकट वा छोटो बाटो छोडेर मेहनत गरेर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजको दिनमा पार्टनरको चाहना अनुसार तपाईहरूले आफ्ना दैनिक काममा खट्नुपर्छ। आफ्ना नजिकका मित्रहरूले आफ्ना लागि कस्तो व्यवहार गर्दैछन् त्यसलाई विचार गर्नुपर्छ। तपाईहरू दम्पति हुनुहुन्छ भने एकअर्कालाई बुझ्ने समय हो भने एकअर्का बीचका सल्लाह अनुसार गरेको कामबाट लाभ मिल्नेछ। आज अनावश्यक तनाव बेहोर्नुपर्ने समय पनि तपाईहरूका लागि पूर्ण रूपमा देखिएको चाहिँ होइन। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले गरेका काममा केही सफल हुन सक्ने समय पनि रहेको छ। व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्न सक्ने समय रहेको छ। आज अरूको पनि काम आफूले खप्टेर गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। हुन त निजी काममा खट्नु पर्दा अधिकांश समय व्यतीत हुन सक्ने सम्भावना पनि रहेको छ। राम रमाइलोमा पनि तपाईहरूले ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आज चाहेको जिम्मेवारी पाउनका साथै प्रशंसा र पुरस्कार प्राप्तिको समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले धन धर्म र भाग्यमा बढोत्तरी होस् भन्ने चाहनाले केही उपाय गर्न सक्ने सम्भावना रहेको छ र धनमानमा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहेको हो र केही आशा पनि तपाईहरुमा जाग्ने खालको समय रहेको छ। आजको दिनमा सरल र सहज विधिबाट कुनै पनि कार्य सम्पादन गर्ने सोच तपाईहरुमा आउँछ र यो योजना बन्न सक्छ भन्ने खालको समय रहेको छ। कार्य व्यस्तता बन्न सक्ने समय रहेको हो। आज व्यापारी वर्गका लागि सुधारोन्मुख समय देखिएको छ। केही संकेत तपाईहरुले राम्रो प्राप्त गर्न सक्ने समय पनि रहेको हो। तपाईहरुले कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ भने विशेष लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। राजनीतिक गतिविधि तपाईहरुमा बढ्न सक्छ। बाह्य व्यक्तिको भर पूर्ण पर्नुभन्दा आफ्नो चाहिँ बलभुतामा तपाईहरुले काम गर्दाखेरि पनि तपाईहरुलाई घाटा हुने खालको समय चाहिँ होइन। आजको दिनमा आएको हिस्सा कसैलाई छुट्याउनु पर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ। उधारो प्रस्ताव आउन सक्छ। आज भर्खर चिनजान भएका व्यक्ति उप पूर्ण विश्वास चाहिँ नगर्नुहोला। आजको दिनमा तपाईहरुले ध्वासे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विशेष लाभ मिल्न सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। शरीरमा केही शक्तिमा ह्रास भएको थियो भने त्यसको परिपूर्ति हुन सक्छ। यसरी हेर्दा व्यापारी वर्गका लागि भाग्यबल 55% रहनेछ। आजको दिनमा कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरुले पनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज कुनै पनि अवसरको खोजीमा दौडधुप गर्नुपर्ने खालको समय रहेको छ। अवसरको खोजीमा रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने समय रहेको छ र धर्म कर्ममा विशेष ध्यान रहन सक्छ र कर्मचारी वर्गका लागि आज 60% भाग्यबल रहनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आजको दिनमा विशेष लाभ लिन सक्ने खालको समय हो हुन त, तर आजको दिनमा तपाईहरुले विदेशमा बसेर चाहिँ धेरै ठुल्ठुलो धनको रकमको कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ अलि विचार पुर्याउन चाहिँ पर्छ। आजको दिनमा तपाईहरुका लागि मात्र भाग्यबल 60% नै देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरुले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय भएका कारणले गर्दा धैर्य धारण गर्नुहोला, मेहनत गर्नुहोला। तपाईहरुका लागि भाग्यबल 65% रहनेछ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला राशि, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अगाडि बढेर राम्रो होला। 60%लाई।
क्यान्सर कर्कट राशि।
जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले धर्म कर्म र परोपकारी काममा खट्नुपर्ने खालको समय रहेको छ। आज धेरै व्यक्तिहरू तपाईहरूबाट प्रभावित बन्न सक्ने खालको समय पनि रहेको हो भने समाज र छरछिमेकका काम गर्दा तपाईहरूलाई खुसी मिल्न सक्ने खालको समय रहेको हो। आज घर परिवारमा समय दिन सके तपाईहरूका लागि राम्रो हुनेछ। यदि समय दिन सक्नु भएन भने चाहिँ आज घर परिवारमा ठासठुस हुन सक्ने सम्भावना पनि रहेको छ। आज सरकारी कामका माध्यमबाट तपाईहरूले फाइदा बटुल्न सक्ने समय रहेको हो। आज विपरीत परिस्थितिलाई समेत कुशलतापूर्वक झेल्नाले आत्मविश्वास तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आज शत्रुहरूले तपाईहरूलाई पूर्ण हानि पुर्याउन सक्ने खालको समय होइन। आजको दिनमा आके ताकेको लक्ष्यमा पुग्न सफल हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। छोटा मोटा यात्राको योजनाहरू बन्न सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्ने विचार पनि तपाईहरुमा आउन सक्ने सम्भावना रहेको छ। आज सानातिना प्रयासले पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। नयाँ काम कार्यमा अगाडि बढ्ने विचार पनि तपाईहरुमा आउने र आजको दिनमा तपाईहरुले जान्ने बुझ्ने आदिबाट राय लिनुपर्ने खालको समय पनि रहेको छ। एक्लैले मात्र केही गर्न खोज्छु भन्नुभन्दा पनि आज सामूहिक रूपमा कसैको मद्दत लिएर अगाडि बढ्ने प्रयत्न गर्नु नै तपाईहरुका लागि राम्रो हुनेछ। समय सुधारोन्मुख तपाईहरुका लागि रहनेछ। लगनशीलता बढाउनुहोला। आज कामले गति लिने समय तपाईहरुका लागि देखिएको हो। बाह्य कुरामा तपाईहरुले बढी ध्यान दिन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा उपलब्धि प्राप्तिका लागि गुमेको कुनै पनि चिजवस्तुहरू प्राप्तिका लागि तपाईहरू अग्रसर रहन सक्ने खालको समय रहेको छ। फँसेका डुबेका धन आदिलाई उकास्नका लागि प्रयास गरे लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। पूर्ण हेलचाक्रै गर्नु तपाईहरूको मार्फतबाट राम्रो हुँदैन। आजको दिनमा राजनीति हतियार प्रयोग गरेर काम गर्ने सपना नदेखेकै तपाईहरूका लागि राम्रो हुनेछ। आज स्वार्थपूर्ण काम गर्ने व्यक्तिहरूबाट अलि दूर रहेर तपाईहरूले बचेर काम गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा पारिवारिक समस्यालाई पूर्ण मुक्ति दिनका लागि तपाईहरू सक्रिय रहन सक्ने खालको समय पनि रहेको छ। गरिब गुरुबा दीन दुखी असहायलाई तपाईहरूले सहयोग गर्ने प्रयत्न गरे राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा घरायसी काम धन्दा आदिमा गृहिणी वर्गहरू व्यस्त रहन सक्ने समय रहेको छ र गृहिणी वर्गले पनि धार्मिक क्षेत्रमा ज्यादा चासो दिन सक्ने, धर्म कर्मप्रति तपाईहरूको ज्यादा आस्था रहन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। अलि शरीर कमजोर पनि बन्दै जान्छ कि बेलुकातिर, यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा खट्ने प्रयत्न गरे विशेष तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्छ। व्यापारी वर्गका लागि सुधारोन्मुख समय मान्न सकिन्छ। तपाईहरूले चालेको कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूका लागि मात्र 60% भाग्यबल रहनेछ। जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूका लागि 55% भाग्यबल रहनेछ भने प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरूका लागि 60% भाग्यबल रहनेछ। जति पनि तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूका लागि 60% भाग्यबल रहनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोग राशि वृश्चिक राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। 60%लाई।
लियो सिंह राशि।
जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आकस्मिक लाभ प्राप्त हुन सक्ने समय पनि एक प्रकारले देखिन्छ भने तपाईहरूले आकस्मिक कतै कोही व्यक्तिहरूलाई केही धन रुपैयाँ पैसा दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। चिट्ठा, लटरी, सट्टापट्टा आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। धेरै ठुल्ठुला रुपैयाँ पैसाहरूको प्रयोग गर्नु, धेरै ठुल्ठुला रुपैयाँ पैसा सट्टेबाजीमा लगाउनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा धेरै ठुलो लाभको आशा राख्दा राख्दै भएको चिज पनि गुम्न सक्ने सम्भावना भएका कारणले गर्दा तपाईहरूले भएका चिज वस्तुहरूको सुरक्षा गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा कुरा काट्नेहरूले षड्यन्त्रको तुनामुना रच्न खोज्दैछन् कि यो कुरामा तपाईहरूले ध्यान दिन पर्छ। हुन त अरूले आफ्ना लागि जे जस्तो जेसुकै भन्ने तापनि आफ्नो काममा नै ध्यान दिएको राम्रो हुनेछ, तर आफ्नै जीवनमा दखल पुर्याउने कुनै पनि कर्म गर्दैछन् भने त्यसबाट बच्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आज तपाईहरूको चियो चर्चो अरूले गर्न सक्छन्, सुराकी व्यक्तिहरूले लगाउन सक्छन् भन्ने खालको समय हो। परिवारका सदस्य र आफन्तको गतिविधि समेतमा तपाईहरूलाई पूर्ण सन्तोष मिल्न अलिक गाह्रो पर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूको मन खिन्न रहन सक्छ कि भन्ने खालको समय रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले समयको राम्रो सदुपयोग गर्नुपर्ने समय पनि हो। आज राम्रो तपाईहरूले समयको सदुपयोग गर्नुभयो भने मात्र केही हदसम्म राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। छोटो दूरीको व्यावसायिक यात्रामा निस्कने सम्भावना तपाईहरूका लागि देखिएको छ भने आज अप्ठ्यारा परिस्थिति आदिलाई तपाईहरूले हल गर्नका लागि कतै धन व्यय गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ने सम्भावना रहेको छ। आज राम्रो कुरा बोले तापनि आफै नराम्रो बन्न सकिन्छ। कसैलाई राम्रो अर्ती उपदेश दिनुहुन्छ, आफैमाथि ती व्यक्तिहरू खनिन सक्छन्। यस्तो प्रकारको समय हो। बाधा अवरोधको सामना गर्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले खानपानमा पनि सुधार गर्नुपर्छ। शरीरमा रोग व्याधिको प्रकोप बढ्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा अलि शरीरमा केही कमी कमजोरीहरू तपाईहरुमा देखा पर्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आज खराब खानपानबाट बच्नुपर्छ है भन्ने खालको समय हो। पुण्य प्राप्तिका लागि तपाईहरु जागरुक हुन सक्ने समय पनि रहेको छ भने आजको दिनमा प्रतिष्ठामा आँच पूर्ण आउन दिनु हुँदैन तपाईहरुले, त्यसैले बचेर अगाडि बढ्नुहोला। धेरै अरूको आश र भरोसामा मात्र बाँच्नुभन्दा पनि केही अवसर खोज्ने प्रयत्न गर्नु, आफूले केही लाभ लिने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा गलत विचारको शिकार हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा नयाँ क्षेत्रमा लगानी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। जति पनि व्यवसायी वर्ग हुनुहुन्छ आफ्नो व्यवसायप्रति तपाईहरु पूर्ण सन्तुष्ट रहन सक्नुहुन्न भन्ने खालको समय हो। कमाएका धन रुपैयाँ पैसा आदिको पनि सही सदुपयोग हुँदैन कि भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा व्यापारी वर्गका लागि मात्र 35% भाग्यबल रहनेछ। जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरु जस्तै रोजगारका क्षेत्रमा हुनुहुन्छ अथवा रोजगारको चाहिँ केही खोजीमा हुनुहुन्छ भने तपाईहरुका लागि 40% भाग्यबल रहनेछ। आजको दिनमा तपाईहरु वैदेशिक क्षेत्रमा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि मध्यम फलदायी समय हो। तपाईहरुका लागि चाहिँ 45% भाग्यबल रहनेछ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा हुनुहुन्छ, शैक्षिक क्षेत्रमा तपाईहरु सक्रिय हुनुहुन्छ भने तपाईहरुले चाहे जस्तो भने जस्तो सोचे जस्तो अलि हुन गाह्रो पर्छ है भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुमा पनि घरिघरि चाहिँ दिमागमा नाना प्रकारका कुराहरू खेलेको महसुस हुनेछ। अलिकति चक्कर लाए जस्तो तपाईहरुमा चाहिँ ज्यादा सोचाइ आउन सक्ने यस्तो प्रकारको समय हो। तपाईहरुका लागि मात्र भाग्यबल 40% रहनेछ। आजको दिनमा आफू सक्रिय रहनुहोला। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा उत्तर। सहयोगी राशि धनु। इष्टदेवता कालभैरव। कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। 40%लाई दिन शुभ छ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले पुराना साथीभाइ आदिसँग भेटघाट गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरूका इप्सित कामनाहरू पनि परिपूर्ण हुन सक्ने सम्भावना अधिकाधिक रहन्छ भने आज तपाईहरूले चाहिँ लामो समयदेखि एकान्तमा बस्न पाउने रमाउने समय देखिएको छ। भन्नुको मतलब लामो समयपछि तपाईहरूले कुनै पनि एक स्थानमा बसेर रमाउने प्रयत्न गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा साथीभाइ इष्टमित्र आदिलाई तपाईहरूले प्रभावित बनाउन सक्ने पनि एक प्रकारले हेर्दा यस्तो पनि देखिएको छ। आजको दिनमा आफ्ना कुराहरू अरूलाई सुनाउन सक्ने सम्भावना रहेको छ। आज पार्टनरका भावना बुझ्ने प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त आजको दिनमा निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरेर सार्वजनिक तुल्याउने सही समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने सम्भावना रहेको छ। आज घर परिवारका भावना र इच्छाको ख्याल राख्नु तपाईहरूका लागि ठिक हुनेछ। तपाईहरूका इप्सित कामनाहरू पनि परिपूर्ण हुँदै जान सक्छ भन्ने खालको समय रहेको छ। आज कुनै पनि कामतर्फ तपाईहरू अग्रसर हुने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आज गर्नै पर्ने काममा तपाईहरू सक्रिय रहनुपर्छ अनि तपाईहरूलाई लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्दीको मनोबल तपाईहरूले चाहिँ कमजोर बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको केही समय आफन्त र परिवारका लागि तपाईहरूले छुट्याउनु पर्ने अवस्थाहरू पनि चाहिँ घरायसी कामधन्दा आदिमा खट्ने महानुभावहरूका लागि यस्तो देखिएको छ। तपाईहरू घर परिवारका सदस्यहरूसँग घोलमेल हुने प्रयत्न गर्नुहुन्छ भने विशेष राम्रै हुन्छ भन्ने खालको समय हो र तपाईहरूले नै आफूले एकान्त रोज्न पनि सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा समयको सदुपयोग तपाईहरूबाट हुन सक्छ भन्ने खालको समय रहेको छ। समयमा गरेका अधिकांश कामबाट तपाईहरूलाई आत्मसन्तुष्टि मिल्नेछ र तपाईहरू सफल बन्न सक्नुहुन्छ। यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा व्यवसायी वर्गका लागि केही हदसम्म लाभदायक समय मान्न सकिन्छ। हुन त तपाईहरूले चाहिँ आय आर्जनका स्रोतहरू पत्ता लगाउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा आय आर्जनका मार्गमा आइरहेका बाधा व्यवधान आदिलाई हटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज हेलचेक्र्याइँ पटक्कै गर्न हुँदैन। तपाईहरूले जति पनि व्यापारी वर्ग हुनुहुन्छ, साझेदारी हिसाबमा तपाईहरुले काम गर्दै हुनुहुन्छ, साझेदारसँग मिलेर भने पनि तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरुका लागि 60% भाग्यबल रहनेछ। दिनले चाहिँ साथ दिएको हो। आफूले गर्नुपर्ने कार्यक्षेत्र र कुनै पनि काममा तपाईहरुले विशेष ध्यान दिनुपर्छ। आजको दिनमा तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ, जस्तै तपाईहरु कतै सरकारी क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ, प्राइभेट क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। गुलाबी रङको प्रयोग गर्नुहोला। तपाईहरुको शरीरमा एनर्जी थपिनेछ। तपाईहरुका लागि मात्र भाग्यबल 65% रहनेछ। आजको दिनमा तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। नअत्तालिनुहोला, तपाईहरुले धैर्यवान बनेर अघि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय देखिएको हो। आज तपाईहरुका लागि पनि भाग्यबल 60% रहनेछ। तपाईहरु कतै यात्रामा निस्कन चाहने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरुका लागि देखिएको छ। धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बन्न सक्छ भन्ने खालको समय पनि हो भने आजको दिनमा तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विद्यार्थी वर्गका चाहनाहरू पूरा हुन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि देखिएको छ। हुन त आज तपाईहरुले केही ज्ञान प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आज शुभ अङ्क तपाईहरुको 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। 60%लाई दिन शुभ छ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज रिस, राग र आवेगमा नियन्त्रण गर्न सके तपाईहरुका लागि विशेष राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज ओभर कन्फिडेन्समा रहनुहोला। आज परीक्षा वा प्रतिस्पर्धा नजिकै आएको छ भने विशेष तपाईहरुले आत्तिन हुँदैन, तपाईहरुले धैर्य धारण गर्न पर्दछ भन्ने खालको समय हो। खेलवाड र मनोरञ्जनलाई पूर्णतया त्यागेर थप मेहनत गर्नु छात्र छात्राका लागि राम्रो हुनेछ। आजको दिनमा अनावश्यक कुनै पनि एउटै मात्रै कुरामा भुलिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। आवश्यक कुनै पनि काम धन्दा आदिमा खट्ने प्रयत्न गर्नुपर्दछ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। कुनै पनि महत्त्वपूर्ण घरायसी काममा तपाईहरुले ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। साथी सङ्गी इष्टमित्र आदिसँगको भेटघाट तपाईहरुका लागि महत्त्वपूर्ण बन्न सक्दछ भन्ने खालको समय रहेको छ। आफ्नो क्षमता प्रदर्शन गरेर प्रतिष्ठा आर्जन गर्न सके तपाईहरुका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले आफ्ना साथीभाइ आदिसँग घोलमिल हुने प्रयत्न गर्नुपर्दछ भन्ने खालको समय रहेको छ। घर परिवारका सदस्यहरूले तपाईका कुरा बुझिदिन सक्दछन् अनि तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज दिक्क मान्नु तपाईहरुका लागि राम्रो हुँदैन। रिस, राग र आवेगमाथि तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि कन्ट्रोल गर्न सके विशेष राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज तपाईहरुभित्र रहेको खुबी, तपाईहरुभित्र रहेको क्षमतालाई प्रदर्शन गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज हुन त पूर्ण सहज चाहिँ तपाईहरुका लागि देखिएको चाहिँ होइन, तर पनि प्रतिस्पर्धा गरे अनुरूप तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुका काम अरूले गरिदिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आफ्नो समस्यालाई आफैले समाधान गर्ने प्रयत्न गर्नुपर्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। परिश्रमको अन्तिम प्रतिफल मिठो निस्कन सक्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले साझेदारी कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयत्न गर्नुपर्दछ भन्ने खालको समय रहेको छ। हुन त साझेदारलाई तपाईहरुले पनि चित्त बुझाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा श्रमिक वर्गका लागि राम्रो समय छ। श्रम गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले धेरै ठुल्ठुला रकम आदिको कारोबार गर्दै गर्दा चाहिँ अलि होस पुर्याउनुपर्छ र बिल्कुल नयाँ काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अलि होस पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुले जान्ने बुझ्ने आदिको राय लिनु राम्रो हुनेछ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने प्रयत्न गरे विशेष तपाईहरुलाई लाभ मिल्छ, तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले पनि धार्मिक क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। धार्मिक क्षेत्रका क्रियाकलापहरूमा तपाईहरुको दिलचस्पी जाग्न सक्ने सम्भावना रहेको छ भने राजनीतिक अथवा समाजसेवामा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा व्यापारी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। हुन त दिनले चाहिँ साथ दिएको छ, आफूले गर्नुपर्ने मेहनत र प्रयासमा तपाईहरुले चाहिँ कन्जुस्याई नगरिकन अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तपाईहरुका लागि मात्र 60% भाग्यबल रहनेछ। आजको दिनमा तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गले पनि आफ्नो क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। विशेष तपाईहरुले रोजगारका क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय हो, 55% भाग्यबल रहनेछ भने तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि 60% भाग्यबल रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले मेहनतको फल पाउने समय हो, तपाईहरुका लागि 60% भाग्यबल रहनेछ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ, इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अगाडि बढे तपाईहरुलाई राम्रो होला। 60%लाई दिन शुभ छ।
स्कर्पियो वृश्चिक राशि।
जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज साथी सङ्गी प्रियजनहरूसँग तपाईहरूको भेटघाट हुन सक्ने सम्भावना रहेको छ। जीवन साथीका तपाईहरूले चाहनाहरू पुरा गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। केही धन रकम तपाईहरूले आफ्ना सन्तति वर्ग आदिलाई दिन सक्ने समय पनि रहेको छ। आजको दिनमा पुस्तक, शिक्षा क्षेत्र, छापाखाना अथवा कन्सल्टेन्सी यस्ता क्षेत्रहरूमा जस्तै कन्सल्टेन्सी आदिमा तपाईहरूले काम गर्नुहुन्छ भने तपाईहरूले विशेष लाभ लिन सक्ने सम्भावना रहेको छ। वस्त्राभूषणको कारोबारबाट तपाईहरूलाई लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले व्यक्तिगत स्वास्थ्यमा पनि केही मौसमी प्रभाव सामान्य रूपमा परेको चाहिँ महसुस गर्न सक्ने सम्भावना रहेको छ। अलि चिसा चिजबिजहरूबाट तपाईहरूले बच्ने प्रयत्न गर्नुपर्छ। बेकारको बहस र विवादमा सहभागी बन्ने समय तपाईहरूका लागि होइन। आज विशेष तार्किक छलफल तपाईहरूको हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिए राम्रो हुनेछ। आफन्तले तपाईहरूलाई केही साथ र सहयोग पनि दिन सक्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने प्रयास गर्नुपर्छ। यस्तो प्रकारको मेहनत गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज हुन त कोही व्यक्तिहरूसँग तर्क बहस र विवादमा पनि तपाईहरू मुसिन सक्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरूले आफूले ठिक्क बोल्नु पर्दछ, चाहिँदो बोल्नु पर्दछ, त्यो चाहिँ तपाईहरूको बोली बिक्न सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा अर्थ अभावको महसुस तपाईहरूलाई पूर्ण रूपमा हुने खालको चाहिँ देखिएको छैन। हुन त पहिलेदेखि ऋणपानमा तपाईहरू पर्नु भएको छ, समस्या छ भने पनि अलिकति केही होलो खोक्लो महसुस तपाईहरूले गर्न सक्नुहुन्छ। यस्तो प्रकारको समय चाहिँ तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आफूले कतै फँसेका डुबेका धनहरूलाई उकास्ने प्रयत्न गर्नु धेरै राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ आफ्ना दैनिक काम धन्दा आदिमा खटाउने प्रयास हुन सक्छ। भन्नुको मतलब आज तपाईहरूले चाहिँ धेरै व्यक्तिहरूलाई मनाउने प्रयास गर्न सक्नुहुन्छ कुनै पनि काममा लगाउनका लागि। अनि तपाईहरू सिनियर्स हुनुहुन्छ भने कर्मचारी आदिबाट, जुनियर्सबाट विशेष लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले हाँस खेल आदिमा पनि रमाउन सक्नुहुन्छ। ख्याल ठट्टा आदि जो कोहीसँग तपाईहरूले गर्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। यात्रुवर्गले आत्तिनु पर्ने खालको समय होइन। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय रहेको छ। तपाईहरूका लागि मात्र भाग्यबल 55% रहनेछ। तपाईहरू व्यापारी वर्गले आजको दिनमा विशेष ग्राहक वर्गबाट केही न केही खुसी महसुस गर्न सक्नुहुनेछ। आज धेरै ग्राहकहरूलाई आफूले चाहिँ केही राम्रो चाहिँ प्रभाव पार्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले मेहनत गरे अनुरूप लाभ लिन सक्नुहुन्छ। तपाईहरूका लागि 60% भाग्यबल रहनेछ। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, आफ्ना काममा विशेष तपाईहरूले ध्यान दिनु राम्रो हुनेछ र प्रवास क्षेत्रबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ, लाभ मिल्न सक्छ। यस्तो प्रकारको समय देखिएको छ। तपाईहरूलाई प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई 60% भाग्यबल रहनेछ। आज जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, तपाईहरूले पनि मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय देखिएको छ। तपाईहरूले आत्तिन हुँदैन। विद्यार्थी वर्गका लागि मात्र भाग्यबल 60% रहनेछ। कृषक वर्गका लागि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। 60%लाई दिन शुभ छ।
सेजिटेरियस धनु राशि।
जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। काम धन्दामा एक्लै खट्नु पर्ने खालको समय तपाईहरुका लागि देखिएको छ। धेरै व्यक्तिहरूलाई मिलाउने प्रयत्न गरे तापनि आज नजिकका व्यक्तिहरू टाढिने प्रयासमा लाग्छन् भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले आय स्रोत आदिमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिन तपाईहरुका लागि आवश्यक रहेको छ। आज हेलचक्राइ पटक्कै गर्न हुँदैन। आफ्ना दैनिक काम धन्दा आदिमा खट्दाखेरि निकै संयमी भएर इमान्दार भएर तपाईहरु लाग्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा काम धन्दालाई पर सारेर केही समय विश्राम लिने अथवा मुड फ्रेस गर्ने विचार पनि तपाईहरुमा आउन सक्ने खालको समय रहेको हो। आज पारिवारिक समस्याले केही खिन्न बनाउन सक्छ कि भन्ने खालको समय रहेको छ। एउटै कुरालाई ज्यादा तपाईहरुले सोचिराख्न सक्ने खालको यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा लापरवाही गर्नु हुँदैन र तपाईहरुले भुलिनु हुँदैन। एउटै मात्रै कुरालाई सोचेर एकहोरो बनिरहनु आफ्ना लागि घाटा हुनु हो। तपाईहरुलाई आशा देखाउने व्यक्तिहरू धेरै हुन सक्छन् भन्ने खालको समय पनि रहेको छ। हुन त आज आशा पनि देखाउँछन् र तपाईहरु वैदेशिक क्षेत्रमै हुनुहुन्छ भने चाहिँ केही सहयोग पनि मिल्न सक्छ। तर तपाईहरु आफ्नै चाहिँ जन्मस्थानतिर हुनुहुन्छ भने तपाईहरुलाई आज कोही व्यक्तिहरूले झुक्याउन सक्ने, तपाईहरुलाई चाहिँ कोही व्यक्तिहरूले दिएको वचन बोलीलाई चाहिँ परिवर्तन गरिदिन सक्ने यस्तो प्रकारको समय पनि देखिएको छ। आजको दिनमा ऋण भारमा तपाईहरु पर्न सक्ने खालको समय पनि रहेको छ। पहिलेदेखि ऋणमा परिरहनु भएको छ भने अझ तपाईहरुमा बोझ थपिएको महसुस हुन सक्ने समय रहेको छ। आर्थिक अवस्थालाई केही कमी कमजोरीलाई तपाईहरुले चाहिँ सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। कतै फसेका डुबेका धनहरूलाई उकास्ने प्रयत्नमा तपाईहरु लागि पर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले कतै ऋणमा काम गर्नुपर्ने अवस्थाहरू यस्तो बाध्यता आउन सक्छ कि एकातिरबाट ल्याएर अर्कोतिर खर्च टार्नुपर्ने, खाँचो टार्नुपर्ने यस्तो प्रकारको समय पनि रहेको छ। इज्जत प्रतिष्ठामा आँच आउन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि टाढा रहेर, जस्तै घर परिवारका सदस्यहरूबाट टाढा रहेर, आफ्नो जन्मस्थानबाट टाढा रहेर काम गर्दै हुनुहुन्छ भने केही हदसम्म सकारात्मक समय, अलिकति भए पनि सुधारोन्मुख समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, आफ्नो दैनिक काम धन्दा आदिमा खटिरहँदाखेरि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। प्रवास क्षेत्रमा मात्र रहनेहरूलाई 55% भाग्यबल रहनेछ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि केही हदसम्म सकारात्मक नै समय मान्न सकिन्छ। घर घडेरी जग्गा जमिन आदिका केही कारोबारहरूमा तपाईहरु सक्रिय रहन सक्ने सम्भावना रहेको छ अथवा यस्तो प्रकारको सोच तपाईहरुमा आउन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, व्यापारी वर्गले चाहेको लाभ लिन अलि हम्मे हम्मे पर्न सक्छ भन्ने खालको समय रहेको छ। व्यापार क्षेत्रमा तपाईहरुले अलि बढी ज्यादा खटेर डटेर लाग्नुपर्छ। तपाईहरुका लागि भाग्यबल 35% मात्र रहनेछ। आजको दिनमा जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी क्षेत्रमा रहने महानुभावहरूले निकै सतर्क रहनुपर्छ। तपाईहरुलाई कसैले फसाउन सक्छन्, डुबाउन सक्छन्, यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरुका लागि मात्र 40% भाग्यबल रहनेछ। आजको दिनमा तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही अल्छीपना ज्यादा रहन सक्छ, अल्छीपनामा वृद्धि हुन सक्छ। यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। जति तपाईहरुले चाहिँ आफूले दिमागमा राख्नुपर्ने चिज हो ती राख्न नसक्दा अलि आफू पछुताउन सक्नुहुनेछ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अगाडि बढेर राम्रो होला। 40%लाई दिन शुभ छ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम धनलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कुनै गुप्त कारोबारका क्रममा तपाईहरुले हानि बिहोरी राख्नु परेको थियो पहिले भने त्यसलाई परिपूर्ति गर्ने तपाईहरुका लागि राम्रो सुनौलो अवसर आएको छ। सचेत भएर तपाईहरुले काममा अगाडि बढ्दा विशेष लाभ लिन सक्नुहुन्छ। आज आँट हिम्मत र पराक्रममा पनि वृद्धि हुन सक्छ। तपाईहरुले चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा तपाईहरु खटिरहँदा लाभ लिन सक्नुहुन्छ। यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। व्यक्तित्व विकासका निमित्त गरेको प्रयासमा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। परीक्षा अथवा अन्तर्वार्ता आदिमा तपाईहरुले कतै अगाडि बढ्दै हुनुहुन्छ भने सफलता हात पर्न सक्ने खालको यस्तो प्रकारको समय चाहिँ हो। तर तपाईहरुमा हेलचेक्रै ज्यादा रह्यो भने भन्न सकिन्न। तपाईहरुले आत्तिन हुँदैन, आज धैर्यवान बन्नुपर्छ भन्ने खालको समय हो। काममा सहयोगीको साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। धेरै व्यक्तिहरूबाट तपाईहरुलाई साथ मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। इष्टमित्र नातेदारसँग तपाईहरुले भेटघाट गर्न सक्नुहुन्छ। आज आफ्ना नजिकका मित्रहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्न सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। आजको दिनमा हुन त तपाईहरुले पार्टनरसँग मिलेर कुनै पनि काम गर्ने प्रयत्न गर्नु राम्रो चाहिँ हुनेछ। तपाईहरुले पार्टनरसँगका विभिन्न चाहिँ समस्याहरूलाई जस्तै पहिले पहिले तपाईहरुले पार्टनरसँग मिलेर काम गर्दै गर्दा आएका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज महत्वाकांक्षी योजना अगाडि बढाउँदा तपाईहरुले एकपल्ट सोचेर मात्र अगाडि बढाउनुहोला। हुन त तपाईहरुलाई नयाँ अथवा पुराना जस्तोसुकै काममा अगाडि बढ्दाखेरि पनि लाभ मिल्न सक्ने यस्तो प्रकारको बलियो समय चाहिँ मान्न सकिन्छ। आज अस्थिरतामा जोड नदिनुहोला। समयमा गरेका काममा तपाईहरु सफल बन्न सक्नुहुन्छ। एकछिनबाट भइहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्दाखेरि चाहिँ आफू विफल पनि बन्न सकिन्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरुले गरेका दैनिक उद्योग धन्दा भन्दा व्यापार आदिमा तपाईहरु सफल बन्न सक्ने अधिक सम्भावना पनि रहेको छ। पारिवारिक माहौल तपाईहरुमा राम्रै रहन सक्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरुको रुचि रहन सक्छ। धर्म कर्मप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ र धार्मिक क्षेत्रमा तपाईहरु सक्रिय भइरहँदा लाभ मिल्न सक्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरुलाई केही न केही आत्मसन्तुष्टि पनि प्राप्त हुन सक्छ भन्ने खालको समय हो। गृहिणी वर्गले घरायसी काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। घरायसी काम धन्दा आदिमा खटिरहँदा विशेष तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गका लागि पनि राम्रो फलदायी समय मान्न सकिन्छ। तपाईहरुका लागि मात्र 60% भाग्यबल रहनेछ। आजको दिनमा तपाईहरुले मन परेका व्यक्तिहरूलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा केही राम्रो रमाइलो हुन सक्ने सम्भावना पनि रहेको हो भने दम्पति बीचमा भएका केही खटपटलाई पनि सुधार गर्न सक्नुहुन्छ। यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि राम्रो समय हो। तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गले पनि मेहनतको फल पाउने खालको समय देखिएको छ। तपाईहरुका लागि मात्र 60% भाग्यबल रहनेछ। आजको दिनमा तपाईहरु कर्मचारी वर्गलाई पनि राम्रो समय हो भने राजनीतिक प्रभाव तपाईहरुमा पर्न सक्छ। राजनीतिक क्षेत्रमा चासो तपाईहरुमा रहन सक्छ भन्ने खालको समय हो। आज शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्टदेवता भगवान श्री गणेश। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। आज 65%लाई दिन शुभ छ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै चुनौती कार्यक्षेत्रमा देखिए तापनि त्यसलाई सफल बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सफलता तपाईको मुठीमा रहने दिन रहेको हो। कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ तपाईको व्यवसाय बढाउने उत्तम तरिका बन्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज धेरै व्यक्तिहरूलाई तपाईहरुले जोड्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। धेरै व्यक्तिहरूलाई बोलेर पनि तपाईहरुले प्रभावित बनाउन सक्नुहुन्छ। आजको दिनमा आकर्षण शक्तिमा वृद्धि हुन सक्छ भन्ने खालको समय हो। मानिसहरूको नकारात्मक विचारलाई तपाईहरुले पहिल्यै अलिकति भए पनि अनुसन्धान गर्न सक्नुहुनेछ र तपाईहरुलाई राम्रो हुन सक्छ। प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कार्यमा ध्यान दिने समय तपाईहरुका लागि देखिएको छ। आफ्ना दैनिक काम कार्य आदिमा तपाईहरु सक्रिय भइरहँदा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। कुटुम्ब पक्षबाट तपाईहरुलाई राम्रो हुन सक्छ। कुटुम्ब पक्षका समस्याहरूलाई तपाईहरुले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुमा मनमा विभिन्न कुराहरू सलबलाउन सक्ने खालको समय पनि रहेको छ। आज अरूले आफ्ना लागि के कस्तो प्रतिक्रिया दिन्छन् ती कुराहरूलाई वास्ता गर्नुहोला। व्यवस्था गर्नुभयो भने पछि आफू पछाडि पर्न सकिन्छ। त्यसैले वास्ता गर्दै आफ्ना कर्ममा ध्यान दिने प्रयत्न गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मानसिक सबलता र आन्तरिक क्षमतामा वृद्धि हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। घर परिवारमा प्रभुत्व जमाउन तपाईहरु सक्नुहुनेछ। तपाईहरुले आफूले आफैलाई कन्ट्रोल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। आफ्ना अपेक्षित कामनाहरू परिपूर्ण गर्न सक्नुहुन्छ। कुनै कुनै कुरालाई लिएर तपाईहरु घरिघरि खिन्न रहन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा जस्तो सुकै चुनौती देखिए तापनि तपाईहरु सफल हुन सक्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले नयाँ नयाँ ज्ञान सिक्ने, केही प्रयास गर्न सक्ने, केही मेहनत गर्न सक्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो मिसनमा पुग्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा पहिले पहिले बीचमा रोकिएका कामहरूलाई अगाडि बढाउने प्रयत्न गर्दा विशेष राम्रो हुनेछ। अरूको कुरामा विश्वास गर्नुपर्ने खालको समय हो। जबरजस्ती तपाईहरूले विश्वास गर्नुपर्छ कि भन्ने खालको समय रहेको छ। आफन्त अथवा तपाईहरूले नजिकका व्यक्तिहरूलाई धन दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूले धन नदिँदाखेरि चाहिँ नजिकका व्यक्तिहरू बटारिन सक्छन् कि भन्ने खालको समय पनि रहेको छ। आज नोकरीबाट तपाईहरूलाई सन्तुष्टि मिल्न सक्ने खालको समय रहेको छ। नोकरीमा विशेष तपाईहरूले ध्यान पनि दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले घिउ कलरको प्रयोग गर्दा विशेष राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि मात्र 60% भाग्यबल रहनेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, व्यापारी वर्गलाई भने सामान्य ठिकठिकैको मात्र समय मान्न सकिन्छ। हजुरहरूले चाहे जस्तो अलि हुँदैन कि भन्ने खालको सम्भावना देखिएको हो। तर दैनिक तपाईहरूको गुजारा चल्न सक्छ, दैनिक गुजारा टर्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज व्यापारी वर्गका लागि मात्र 55% भाग्यबल रहनेछ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय छैन। तपाईहरुले पनि मेहनतको फल चाहिँ पाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुका लागि पनि आज 60% भाग्यबल रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले पनि मेहनत गरे अनुरूप लाभ लिन सक्ने खालको समय रहेको छ। तपाईहरुले पनि भाग्यबल 60% मान्न सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अगाडि बढेर राम्रो होला। 60%लाई दिन शुभ छ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा मेहनत र लगनशीलता नै तपाईको पहिचान हो भन्ने कुरालाई बुझेर तपाईहरूले यसलाई जारी राख्नु ठिक हुनेछ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट लाभ पनि मिल्न सक्छ। आफ्नो करियरसँग सम्बन्धित विषयहरूमा तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुनेछ। विशेष आफ्नो भविष्य बनाउनतिर तपाईहरू लागि पर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। खास गरी महत्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूको अनुहारमा केही चमक आउन सक्ने खालको समय रहेको छ। कसैसँग तपाईहरूले बोल्दा मुस्कान छोड्नु पर्ने खालको समय हो, किनभने तपाईहरूले धेरै व्यक्तिहरूलाई प्रभावित बनाउने प्रयत्न गर्दाखेरि पछिसम्म राम्रो हुन सक्छ। सम्बन्धलाई तपाईहरूले नजिकका व्यक्तिहरूसँगको सम्बन्धलाई बलियो बनाउने प्रयत्न गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन सक्छ। जे गरे तापनि तपाईहरू सफल बन्ने प्रयत्न गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मनैदेखि तपाईहरूले चिताएका कामनाहरू परिपूर्ण गर्न सक्ने खालको समय रहेको छ। आज लगनशील भएर परिश्रम गर्नुपर्छ, लगनशील भएर मेहनत गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज तपाईहरूले चाहिँ नजिकका व्यक्तिहरूलाई पनि प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको सानो प्रयासमा भाग्यको समेत साथ पाउनाले राम्रो रिजल्ट आउन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अरूको भावनालाई बुझेर काम गर्ने प्रयत्न गर्नुपर्छ अनि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। करियरसँग सम्बन्धित विषयहरूमा तपाईहरू अगाडि बढ्न सक्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले असहज परिस्थिति पार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सहज परिस्थिति तपाईहरूले प्राप्त गर्न सक्ने खालको यस्तो प्रकारको समय पनि देखिएको छ। आजको दिनमा जति पनि हजुरहरू घर बाहिरका काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त घर परिवारका सदस्यहरूसँग पनि तपाईहरू घोलमिल हुने प्रयत्न गर्नुपर्दछ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज भोज भतेर सभा सम्मेलन आदिमा भाग लिने अवसर तपाईहरूमा आउन सक्ने सम्भावना रहेको छ। समयमा परिश्रमपूर्वक तपाईहरू खट्ने प्रयत्न गर्दा लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। दाम्पत्य जीवनमा सामान्य सुख तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। दम्पति बीचमा भइरहेका खटपटलाई सुधार गर्न सक्नुहुन्छ। आज उद्योग र परिश्रम बढाउने समय, उद्योग र परिश्रम गर्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायबाट ठिकठिकैको लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यवसायी वर्गका लागि मात्र आज 60% भाग्यबल हो हुन चाहिँ, र आजको दिनमा तपाईहरूले ठिकठिकै लाभ लिए तापनि ती लिएको जुन धन रकम छ यसलाई सञ्चित गरेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्ने पनि हुन सक्छ, किनभने आज थोरै लाभ भए तापनि त्यसको सदुपयोग तपाईहरूमा हुन सक्ने भएका कारणले गर्दा अलि तपाईहरूलाई चाहिँ ठिक हुन सक्छ। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूमा भने मनमा ज्यादा कुराहरू खेल्न सक्छ। तपाईहरूका लागि 55% भाग्यबल रहनेछ। आजको दिनमा जति पनि तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले गरेका काम धन्दाबाट दोस्रो व्यक्तिहरू प्रभावित बन्न सक्छन् र दोस्रो व्यक्तिबाट तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय हो। तपाईहरूका लागि 60% भाग्यबल रहनेछ। जति पनि तपाईहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ, शैक्षिक क्षेत्र सुधारका लागि सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा चिताउँदै नचिताएका कुनै पनि कामबाट तपाईहरूलाई लाभ मिल्न सक्छ। विद्यार्थी वर्गका लागि 60% भाग्यबल। शुभ अङ्क आजको 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो, शुभ दिशा पूर्व।
सहयोगी राशि वृष राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। 60%लाई दिन शुभ छ। सबैको दिन शुभ रहोस्। धन्यवाद।